तपाईँ अरूभन्दा पृथक कसरी र तपाईँलाई विश्वास गर्नुपर्ने कारण के डोटेली जनताले?
नेपालमा उत्पादन गर्नुपर्छ, युवाहरूलाई रोक्नुपर्छ भन्दै गर्दाखेरि थुप्रै पार्टीहरूले मेन पावरमा लगानी लगाएर युवाहरूलाई बेचिरहेको बेला हाम्रो पार्टीले देशैभरि 3 वर्ष यता नौलो काम, उदाहरणीय काम, देशलाई टेवा पुग्ने र युवाहरू पलायनलाई रोक्न सक्ने एउटा काम गर्यो। प्रकाश कठायत चाहिँ डोटी जिल्लाको उम्मेदवारमध्ये राम्रो उम्मेदवार हो।
त्यो बलियो सङ्गठन र यो अब अहिले देखिरहेको देख्दाखेरि सङ्गठनको हिसाबले अलिकति जनताले मान्ने कमजोर सङ्गठन, तपाईँको आवाज बुलन्द बनाउँदाखेरि तपाईँ उहाँहरूभन्दा कमजोर हुनुहुन्छ कि?
युवाहरू विदेश पलायन अनि देश बनाउने कुरा गर्छौँ हामी, देश त बन्दै बन्दैन, युवै छैन देश बन्छ, पिल्लर नभई घर ठडिन्न, त्यस्तै हो युवाहरू पलायनका कुरा। यसो दुःख लाग्छ। 30% युवाहरू पार्टीका झोला बोक्दै ठिक्क, 30% युवाहरू विदेश जाँदै ठिक्क, बाँकी 30-35% युवाहरू जसरी लागु औषध दुर्व्यसनीमा फँसेको छन्। सामान्य परिवारमा हुर्किँदै सामान्य परिवारका समस्या या मुद्दा या परिस्थिति के हो भनेर मैले राम्रोसँग बुझेका छु। उम्मेदवारहरू चुनावको लागि मात्र डोटी आउने र त्यसपछि धनगढी या काठमाडौँ पलायन हुने, डोटी जिल्लाको इतिहास गुमेका कुरा या डोटी जिल्लाको जुन तीव्र गतिमा जुन माइग्रेसन बढेको छ यसलाई नै हामीले व्यवस्थित गर्नुपर्छ।
डोटीकै मतदाताको नाताले आफ्नो उम्मेदवारलाई चाहिँ चिन्नुपर्छ, मेरो उम्मेदवार कस्तो भनेर मैले मात्र चिनेर भएन, हामी डोटेलीवासी सबैले चिन्नुपर्छ। जतिले मलाई हेर्नुहुन्छ चिन्नुहोस् र मत अधिकार प्रयोग गर्नुहोस् भन्ने उद्देश्यले खास गरेर कुराकानी गर्दै आएको हो। अब अहिले कस्तो छ माहौल तपाईँको, के छ
एकदम राम्रो छ उत्साह। हामी पहिलोचोटि निर्वाचन आयोगमा पार्टी दर्ता गरेर 5 महिना अगाडि पहिलोचोटि चुनावमा उभियौँ। त्यही माथि हामीले एउटा सुन्दर प्रेमको प्रतीक गुलाबको फुल या सबैले मन पराउने चुनाव चिन्ह गुलाबको फुल ल्याएको हुनाले सम्पूर्ण आमा बुवाहरू, युवाहरू या दिदीबहिनीहरू उत्साहित नै छन्। तपाईँ पहिलोचोटि आउनुभयो, राम्रो छ, तपाईँहरू गर्नुहुन्छ या युवा हुनुहुन्छ, तपाईँहरूको पार्टीले अहिलेसम्म राज्य सत्तामा बसेर कुनै त्यस्तो जनताको हित विपरीत काम नगरेको भएको हुनाले तपाईँहरूलाई एकदम सहयोग गर्छौँ भन्ने नै छ।
यो अहिलेको परिस्थितिमा? अलिकति सिचुएसन फरक छ, सोच धेरै परिवर्तन भएको छ। यो भोटिङ लिट्रेसी, निर्वाचन यो ज्ञानको कुराहरूमा जनता समुदायमा पनि हामीले चाहिँ कसलाई भोट गर्ने, के गर्ने भनेर अहिले चाहिँ एकदम पृथक तरिकाले सामाजिक सञ्जालबाट अथवा अरू अन्तर्क्रियाबाट चाहिँ आइरहेको छ, होइन? अब तपाईँलाई विश्वास गर्नुपर्ने कारण चाहिँ के? अब हामीसँग थुप्रो उम्मेदवार हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, थुप्रोबाट हुनुहुन्छ नि त। तपाईँ अरूभन्दा पृथक कसरी र तपाईँलाई विश्वास गर्नुपर्ने कारण के डोटेली जनताले चाहिँ?
यस्तो छ, यो उम्मेदवारी र यो राजनीति या उम्मेदवारी र चुनाव सँगसँगै 9वटा राजनीतिक दलले निर्वाचन आयोगमा, जिल्ला निर्वाचन आयोग डोटीमा दर्ता गर्दै गर्दा धेरै मान्छेहरू, टेस्टेड मान्छेहरू या पुराना मान्छेहरू या बारम्बार जितेर सत्तामा गएका पात्र या सत्तामा गएको पार्टीका उम्मेदवारहरू छन्। तिनीहरू हुँदै गर्दा तिनीहरूबाट जनतालाई बारम्बार धोकाधडी या विकासका कुरा या जनताका आवश्यकताहरू जुन जनताले मेरो छोराले सरकारी स्कुलमा निःशुल्क पढ्न पाउनुपर्छ या हामीले सरकारी हस्पिटलमा निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ या हामीले हिँड्ने बाटोघाटोहरू या रोडहरू या बत्तीको कुरा होस् हामीले राम्रोसँग या दिगो हिसाबले पाउनुपर्छ भन्ने जुन अपेक्षा गरेको थियो त्यो पूर्ण नभइसकेपछि अहिले हामीलाई दिनै पर्ने यस्तो छ। हामीले देशैभरि केही नयाँ काम गरेका नै छौँ। हामीहरूलाई जनताले हेर्ने नजर फरक छ। हामीले थोरै अहिले पछिल्लो समय उत्पादनमा बिजी, थुप्रै पार्टी दलहरूले नेपालमा उत्पादन गर्नुपर्छ, युवाहरूलाई रोक्नुपर्छ भन्दै गर्दाखेरि थुप्रै पार्टीहरूले मेन पावरमा लगानी लगाएर युवाहरूलाई बेचिरहेको बेला हाम्रो पार्टीले देशैभरि 3 वर्ष यता नौलो काम, उदाहरणीय काम, देशलाई टेवा पुग्ने र युवाहरू पलायनलाई रोक्न सक्ने एउटा काम गर्यो। पोहोर साल मात्र हामीले विनोद चौधरीलाई 2 लाख केजी आलु बेच्यौँ, जुन कि चिप्सको लागि इन्डियाबाट ल्याउनु पर्ने आलु बेच्यौँ। यो साल मात्र हाम्रो 20 दिन अगाडि कैलाली पहलमानपुर भित्र रतिपुरमा 5 लाख केजी उत्पादन गर्यो कि, जसको 5 लाख इन्टु 30 गर्ने हो भने 1.5 करोड हुँदो रहेछ कि। हामी यसरी लागिरहेछौँ। त्यही भएर हामी अरूभन्दा नयाँ र भिन्न छौँ। या यहाँको माटो हावापानी सुहाउँदो, जसरी दिवालीको हावापानी सुहाउँदोमा आँप खेती गर्छन्, नेपालको हावापानी र माटो सुहाउँदो र नेपाली जनताले भनेको समाजवाद या नेपाल बनाउनुपर्छ भन्ने हेतुले लागेको पार्टी हो। त्यो पार्टीको एउटा उम्मेदवार हो। हामी पनि कहीँ न कहीँ कृषिसँग जोडिएका कुरा होइन, जुम्लामा स्याउ रोपेका कुरा होस् या कालीकोटमा भेडा पालेका कुरा होस् या कपिलवस्तुमा तपाईँको हाम्रो आमा हाम्रो बुवाहरू या हाम्रो पार्टीमा लाउने कोट प्यान्टका कुरा होस् या हाम्रो भाइ बहिनीहरूले स्कुलमा लाउने ट्र्याकका कुरा होस्, गार्मेन्ट खोलेका छौँ हामीले देशैभरि 4वटा छन्। चितवनको माटीमा तपाईँको एकै दिनमा 165 केजी मह बेचेको कुरा होस् या चितवनको माटीमा तपाईँको 2 ट्रक सुन्तला बेचेका कुरा होस्, विभिन्न ठाउँमा अहिले उत्पादन गर्ने बेच्ने या युवाहरूलाई नेपालमै रोक्नुपर्छ भनेर लागिरहेका छौँ। त्यही भएर अरूभन्दा भिन्न छौँ या युवा नै छौँ। डोटीको हावापानी भूगोलसँग घुलमिल भएको एउटा पात्र नै हो। सबैले सेवा लिनको लागि या अवसरका लागि या पैसे कमाउनको लागि विभिन्न क्रियाकलाप गर्दै आएका र जागिरी गर्ने र या विदेश पलायन भएको बेला मैले हुँदा खाँदाको सबै सेवा सुविधा र जिन्दगी बनाउनुपर्छ भन्ने काठमाडौँ त्यागेर डोटी आउँदै गर्दाखेरि थोरै धेरै युवा साथीहरूले बुझेको छ। प्रकाश कठायत चाहिँ डोटी जिल्लाको उम्मेदवारमध्ये राम्रो उम्मेदवार हो, सरल छ, सामान्य छ होइन, धेरै चट्किलो नि छैन, धेरै धेरै भारिलो नि छैन। जनताहरूसँग घुलमिल हुने कुरा, युवाहरूसँग घुलमिल हुने कुरा या डोटी जिल्लामा थुप्रै अफिसहरू या तपाईँको कार्यालयबाट जनताहरूले असुविधा पाउँदाखेरि बोलेको कुरा होस् या पछिल्लो समय जसरी नेपालमा एकाएक नेपालको राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप हुने गरी या जनताहरूमाथि हस्तक्षेप हुने गरी जसरी एमसिसी आयो, बारम्बार मैले एक महिनासम्म दिपाइलमा या सिलगढी बजार होस् या एयरपोर्ट या राजपुर होस् पिपल्लामा खबरदारी गर्ने या आन्दोलन गर्ने हुँदाहुँदै गिरफ्तारीसम्म भएको कुरा युवाहरूले मजाले बुझेका छन्। एक्लै भयो भने प्रकाश कठायतले गर्छ, त्यसको पार्टी छ, पार्टीभन्दा नि थोरै प्रकाश कठायतलाई हेर्ने दृष्टिकोण फरक छ। त्यसैले हामी जित्न सक्छौँ, युवाहरूले रुचाएको छ भन्न चाहन्छु।
तपाईँले यो पार्टीको कुरा गर्दै गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, पहिला त एउटै थियो, अहिले कति 3 टुक्रा भएको छ होइन,
हजुर हजुर, अहिले 10-15 टुक्रै भइसक्यो।
10-15 टुक्रा। सुरुदेखि कुरा गर्ने हो भने धेरै भयो, तर रिसेन्टली यो निर्वाचनकै लागि भनेर एउटा जनार्दन शर्मा निकटको छुट्टै गए, एउटा चाहिँ प्रचण्ड निकटको गयो, एउटा तपाईँहरू छुट्टै हुनुभयो।
हजुर,
र तपाईँहरू त्योभन्दा पृथक कसरी हुनुभयो त? तपाईँको पार्टीमै अब पहिलाको कुराहरू गरिरहनु भएको छ, तपाईँहरू चाहिँ त्यो भित्रमा कतातिर पर्नुभयो, तपाईँहरू अलिकति फरक कसरी हुनुभयो?
यस्तो छ, एउटा जनयुद्धको फेज 2052 फागुन 1 गतेदेखि जुन महान जनयुद्ध उद्घोष भएर एउटा देश नै कायापलट र जनताको चेतना स्तर या सामान्य परिवर्तन गर्छु भनेर जसरी जनयुद्धमा प्रचण्ड अनि हाम्रो पार्टीको महासचिव विप्लव सहित जसरी हुमिए, जसरी देश एक फरक खालको परिवर्तन चाहिँ भएको हो, नभएको भन्न मिल्दैन। परिवर्तन भयो, कसैले न्याय पायो या तपाईँको जातीय हिसाबमा या भूगोलको हिसाबमा या गरिब र धनीबिच धेरै अन्तर थियो, त्यो अन्तर केही नभए नजिक भएको छ। या पुँजीपति या धनी या मध्यमवर्गले गरिबलाई हेर्ने र या गाउँको मान्छे बजार आउँदा हेर्ने या गर्ने व्यवहार फरक थियो, त्यो व्यवहारको अन्त्य भएको हो। तर जुन उद्देश्यका लागि जनयुद्ध भयो त्यो पूर्ण भएन या त्यसले पूर्णता पाएन या त्यसले जनताको अधिकार सुनिश्चित भएन भनेर हाम्रो पार्टीको अहिले महासचिव हुनुहुन्छ विप्लव, उहाँले 2063 62 लगभग अन्तिम या 63देखि जति बेला 12 बुँदे सम्झौता भयो दिल्लीमा, त्यो बेलादेखि नै नोट अफ डिसेन्ट राख्दै आएर पार्टीमा राख्दै आएर उहाँले 64को चुनावमा नि भाग लिनु भएन। किनभने हामीले नेपालको जनयुद्धद्वारा नेपालको 80% भूभाग जित्ने, 20% नजित्ने, तपाईँ नथाक्नुहोस् अध्यक्ष कमरेड भन्दै गर्दा प्रचण्डले केही आन्दोलनलाई तुगायो या बिचमै मोडियो या शान्ति सम्झौतामा जानुभयो। त्यति बेला विप्लवले भनेको थियो जनताका आधारभूत आवश्यकता या जुन उद्देश्यले जनयुद्ध हामीले सुरु गऱ्यौँ त्यो पूर्ण चाहिँ भएको छैन, फेरि चाहिँ देश दुर्घटनामा जान्छ भने। तर देश अहिले देशको स्थिति या नियम कानुन या जनताले पाउने अधिकारहरू या जनताले पाउने संविधानमा लेखेका शिक्षा र स्वास्थ्य निःशुल्कका कुरा होस् या जनताले ट्याक्स तिरिसकेपछि रोडमा कुदाउने गाडी या सडक राम्रो भयो कि भएन या जनताले पैसा तिर्दै गर्दा तपाईँको 30 दिनसम्म बत्ती प्रयोग गर्न पायो कि पाएन या पानीको बिल तिर्दै गर्दा मान्छेले महिनाको 10 दिन पानी खान पायो कि पाएन, अरू कुरा थुप्रै छन्। त्यही भएर नभइसकेपछि हामी प्रचण्डसँग 2069 मङ्सिर 8 गते टुक्रिनु पर्यो। त्यो सँगै हामी वैद्यबाको नेतृत्वमा एउटा नेकपा माओवादी बनायौँ। त्यहाँबाट पनि सम्भव नभइसकेपछि हामी 2071देखि टुक्रिएर अहिले यता छौँ। हाम्रो आफ्नै उत्पादन छ होइन।
आफ्नै हाम्रो कलाकारको टिम छ, आफ्नै युवाहरूको विद्यार्थी सबै भातृ सङ्गठनहरू छ। अहिले माहौल राम्रो छ। त्यही भएर प्रचण्डले केही धोकाधडी जनयुद्धलाई या जनतालाई दिएको कारणले हामी फरक छौँ। त्यही भएर हामी माओवादी, त्यति बेलाको माओवादी केन्द्र र अहिलेको प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीभन्दा थोरै फरक छ। किनभने प्रचण्डले बारम्बार हिजोको दिन जनयुद्ध सुरु हुँदै गर्दा शेरबहादुर देउवा लगायतको मान्छेले प्रचण्डको टाउको काटेर ल्याउनेलाई या 50 लाख दिन्छु भन्ने होइन, ती शेरबहादुरसँगै मिलेर अहिले साँठगाँठ गर्ने, कहिले तपाईँको सूर्यमा बोट हान्नुहोस् भन्ने, कहिले रुखमा हान्नुहोस् भन्ने, कहिले कलममा हान्नुहोस् भन्ने वैचारिक विचलन आयो या क्रान्तिप्रति पूर्ण वफादार भएन। उहाँहरूमा वैचारिक विचलन या शहीद परिवार या घाइते अपाङ्गलाई सम्झेर या उनीहरूको त्याग तपस्यालाई बलिदानीलाई नसम्झी उहाँले जे पनि निर्णय गरिदिने, त्यही भएर हामी उहाँहरूसँग अलग भयौँ।
अब फर्क्यौँ फेरि हाम्रो डोटी जिल्लामा, किन भन्दाखेरि डोटी जिल्लाबाट तपाईँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ।
हजुर,
त्यो बलियो सङ्गठन र यो अब अहिले देखिरहेको देख्दाखेरि होइन, अलिकति वेमको हिसाबले, अलिकति सङ्गठनको हिसाबले अलिकति जनताले मान्ने कमजोर सङ्गठन, तपाईँको आवाज बुलन्द बनाउँदाखेरि तपाईँ उहाँहरूभन्दा कमजोर हुनुहुन्छ कि तपाईँको आफ्नो आत्मबल कस्तो छ?
मेरो आत्मबल उच्च नै छ। किनभने पछिल्लो समय म एउटा निम्न परिवारको मान्छे या सामान्य परिवारमा हुर्किँदै सामान्य परिवारका समस्या या मुद्दा या परिस्थिति के हो भनेर मैले राम्रोसँग बुझेका छु। अनि ठुलो पार्टी भन्दै गर्दा नि फरक पर्दैन। हिजोको दिन व्यक्तिको हिसाबले हर्क साङपाङहरूले एक्लै अटोमा प्रचार गरेको कुरा नि हो। त्यहाँ नि थियो काङ्ग्रेस, एमाले या प्रचण्डहरूको पार्टी थियो, त्यो सहायक नै हो। सङ्गठनको हिसाबले हामी कमजोर नै हो डोटीमा, तर सङ्गठन सहायक नै हो, तर व्यक्ति प्रमुख हुन्छ। व्यक्तिको जिल्लामा कतिको सक्रियता छ या जनताको लागि कतिको आवाज उठाइदिएको छ भन्ने कुरा हुन्छ। हामीले पछिल्लो समय थुप्रै पार्टीका साथीहरू उम्मेदवारहरू चुनावको लागि मात्र डोटी आउने र त्यसपछि धनगढी या काठमाडौँ पलायन हुने र तपाईँको बसाइसराई नगर्ने, घर चाहिँ आलिसान महल काठमाडौँ धनगढी खडा गर्दै गर्दा चुनावका लागि जुन जनतालाई मिठो आश्वासन देखाएर चुनाव जितेर जाने या उतै बस्ने परिस्थितिको अन्त्य गर्नको लागि नै मेरो उम्मेदवारी हो। जनताले बुझेको छ, प्रकाश कठायतले जित्दा र प्रकाश कठायतलाई जिताउँदाखेरि या डोटीको समस्या समाधान हुन्छ या डोटीमै बस्ने पात्र हो, सामान्य छ, प्रकाश यो गर भन्दा नि गर्न सक्छ है। अरूलाई जितायो भने हाम्रो भेट हुँदैन या मोबाइल या फेसबुकमा मात्रै तिनीहरूको फोटो देख्न पाइन्छ भन्ने जनताको छ। उच्च मनोबलका साथ हामी लागेका छौँ र जनताहरूको साथ, समर्थन, माया, स्नेह सबै छ हामीसँग। अनि पछिल्लो समय गाउँघरमा जाँदाखेरि राम्रो माया दिएको छ। डोटीको विकासको लागि हामी सडकमा होस् या सदनमा होस् या जित्दा होस् नजित्दा होस् या सत्ता पक्षमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस् हामी उठाउँछौँ। डोटी जिल्लाको इतिहास गुमेका कुरा या डोटी जिल्लाको जुन तीव्र गतिमा जुन माइग्रेसन बढेको छ यसलाई नै हामीले व्यवस्थित गर्नुपर्छ। किनभने व्यवस्थित हुने दुईवटा कारण मात्र हो, हामीले बाटोघाटो गइहाल्छ अब अहिलेको, किनभने जहाँ मानव बस्ती छ त्यहाँ रोड जाने कुरा या बत्ती जाने कुरा भइहाल्छ। मानव बस्तीलाई गाउँ दूरदराजसम्म जोगाउन दुईवटा कुरा मात्र गर्नुपर्छ हामीले। दुईवटा, एउटा चाहिँ हाम्रो प्रमुख भने तपाईँको शिक्षा हो। किनभने हाम्रो शिक्षा गुणस्तर भयो भने हाम्रो बच्चाहरू, हाम्रो भाइ बहिनीहरू डेरा बसेर त कैलाली काठमाडौँ जानु पर्दैन थियो। अर्को कुरा स्वास्थ्य, हाम्रो सामान्य तपाईँको घाउ लाग्दा नि तपाईँको टाका लाउन सक्ने हाम्रो ल्यागत छैन सामान्य स्वास्थ्य चौकीमा। सामान्य बिरामी हुँदा मान्छे पलायन नै हुनुपर्ने, मान्छे ज्यान जोगाउनको लागि बजार केन्द्रित या राम्रो शिक्षा आर्जन गर्नको लागि बजार केन्द्रित भएको छ। दुईवटा चिजलाई मात्र हामीले गाउँमा लागू गरिदिने, शिक्षा र स्वास्थ्य दिगो बनाइदिने हो भने हाम्रो पलायन चाहिँ एकदम पूर्ण रूपमा बन्द हुन्छ र गाउँमै बस्छन्। हावापानी कस्तो राम्रो छ, गाउँको पानी सुन्दर, खोला नाला होइन, कति राम्रो जडीबुटी या सबै चिज पाइन्छ। त्यही भएर दाउरामा पकाएको खाना खान पाइन्छ या जङ्गलको शुद्ध हावा पाइन्छ। हामीले दुईवटा चिज चाहिँ गर्नुपर्छ अहिलेको तत्कालको लागि। चिजहरू धेरै छन् डोटीमा, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो भने हुन्छ, नहुने होइन। पछिल्लो समय एउटा खप्तड इन्जिनियरिङ कलेज आयो डोटीमा, त्यसको लागि जग्गा किनबेच नि भयो उता थाप्लामा माथि सिलगढी, अहिलेसम्म लथालिङ्ग छ क्या। जनताले बुझ्नुपर्छ, खप्तड इन्जिनियरिङ कलेजको राज्यको पैसाले जग्गा किन्दै गर्दा या त्यही राज्यको जनताको ट्याक्सबाट तिरेको पैसाले एउटा गाडी पनि आइसकेको छ, त्यसको प्रमुख हाम्रो सर हुनुहुन्छ, उता डोटी बहुमुखी क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ, अहिले हेरिरहनु भएको छ। त्यो अहिलेसम्म लथालिङ्ग छ तपाईँको होइन। एउटा रोडमा साइनबोर्ड टाँसिया छ खप्तड इन्जिनियरिङ कलेज जाने बाटो भनेको छ, कलेज छैन। या तपाईँको 2080मै सुचारू गर्ने पढाइ डोटी क्याम्पसको भौतिक संरचना या शैलेश्वरी बोर्डिङको पुरानो भौतिक संरचनालाई प्रयोग गरेर यो सञ्चालन गर्ने भने त्यो पनि लथालुङ्ग छ होइन। अनि यो जिल्ला हस्पिटलको कुरा या जिल्लाका सरकारी स्वास्थ्य निकायको कुरा एकदमै कम न्यून सेवा सुविधा पाउने या जनताको सरकारी भन्ने बित्तिकै त्यहाँ सेवा सुविधा त दिन्छ तर राम्रो हुन्न, गुणस्तर छैन भन्ने छ। त्यसको अन्त्य गर्नुपर्छ हामीले, सरकारीबाटै हुनुपर्छ। एउटा नागरिकता त सरकारी कार्यालय बन्छ, जनताको आशा छ नि त। त्यसरी हामीले जिल्ला हस्पिटल या सरकारी स्कुल भनेका हाम्रा धरोहर हुन्, त्यहाँबाट हामीले शिक्षा आर्जन गर्नुपर्छ। अहिलेसम्म नेपालमा ठुल्ठुलो ओहदामा पुगेका जति नै मान्छे छन् सबै सरकारी स्कुलकै प्रोडक्ट हुन् होइन, यसरी बुझ्नुपर्छ भन्न चाहन्छु।
अब यो अन्तिम अन्तिमतिर छौँ। यो तपाईँले बोक्नुभएको डोटेलीवासीको लागि बोक्नुभएको एजेन्डा अथवा विकासका आयामहरू भर्खरै थोरै थोरै सुनाउनु भयो, अनि टकटक टकटक भन्नुपर्दाखेरि तपाईँको अरूभन्दा पृथक नीतिगत र वस्तुगत के छ त?
हजुर, अरूभन्दा यस्तो छ, जुन पछिल्लो समय राजनीति र भ्रष्टाचार एकअर्काका परिपूरक हुन् भनेर भाष्य समाजमा भाष्य सिर्जना भएको छ। भ्रष्टाचारलाई एउटा संस्कृति बनाएको छ क्या, या राजनीति गर्ने मान्छेले या तपाईँको सत्ता र पदमा हुने मान्छे, त्यसको अन्त्य गर्नुपर्छ हामीले, जुन भ्रष्टाचारलाई संस्कृति बनाएको छ। अनि अर्को कुरा, पछिल्लो समय थोरै हामीलाई भावुक बनाउँछ, युवाहरू विदेश पलायन अनि देश बनाउने कुरा गर्छौँ हामी। देश त बन्दै बन्दैन, युवै छैन देश बन्छ, पिल्लर नभई घर ठडिन्न, त्यस्तै हो युवाहरू पलायनका कुरा यसो दुःख लाग्छ। 30% युवाहरू पार्टीका झोला बोक्दै ठिक्क, 30% युवाहरू विदेश जाँदै ठिक्क, बाँकी 30-35% युवाहरू जसरी लागु औषध दुर्व्यसनीमा फँसेको छन्, ती युवाहरूलाई लागु औषध न्यूनीकरण या लागु औषध पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्न चाहन्छु। अर्को कुरा हाम्रो यहाँको समस्या शिक्षा र स्वास्थ्य भइहाल्यो। अनि अर्को कुरा हजुरको हाम्रो खेलाडी या खेल मैत्री, डोटी जिल्लाको इतिहास हेर्ने हो भने नेपालको राष्ट्रिय टिममा हामीले दुईजना खेलाडी लोकेश बम र शेर मल्ललाई हेर्न पायौँ। हाम्रो एउटा खेलको सम्भावना भएको ठाउँ नै हो। हामीले एउटा राम्रो लगानी लगाएर खेल मैदान बनाउने, अरू ठाउँमा लगानी गर्नुभन्दा खेल मैदानमा लगानी गर्दा हाम्रो राम्रो हुन्छ। अनि अर्को कुरा हजुरको किसानका कुरा, जुन किसानले गर्न त चाहन्छ, उत्पादन त गर्न चाहन्छ, तर उत्पादन गरेर या तपाईँको त्यसको मोल नपाएको कुरा या भण्डारण नभएको कुरा होइन, कसले किनिदिने भन्ने टाइपको नि छ नि त। हामीले खुल्ला सिमानाले गर्दा इन्डियाबाट हाम्रो यहाँ टमाटर नहुँदा इन्डियाले 100 रुपियाँ बेच्छ, अनि हाम्रो यहाँको टमाटर फल्दै गर्दा इन्डियाले 20 रुपियाँ केजी फालिदिन्छ र अनि हाम्रो 20 रुपियाँमा बेच्दा किसानलाई घाटा हुन्छ। किनभने किसानले उत्पादन गरेको कुरा कमसेकम राज्यले त्यसलाई हुन्छ नि आफूले किनेर या निर्यात गर्ने काम गरिदियो भने राम्रो हुन्छ। डोटी बन्छ, बनाउनुपर्छ। डोटी बन्न शिक्षा, स्वास्थ्य या खेलकुदका कुरा या तपाईँको पछिल्लो समय जुन सेती प्राविधिक शिक्षा हजुरलाई राम्रोसँग थाहा छ, सेती प्राविधिक शिक्षा तपाईँको पालामा या पछिल्लो समय मेरो पालामा जुन सेती प्राविधिक शिक्षालयलाई जुन नजरले हेरिन्थ्यो, जुन सेती प्राविधिक भन्ने बित्तिकै मान्छेको मनसपटलमा फरक कुरा हुन्थ्यो कि यहाँको मान्छे ठुलो बन्छ, यहाँ पढ्यो भने राम्रो प्राविधिक बन्छ भन्ने थियो। पछिल्लो समय सेती प्राविधिक शिक्षालय नि ओझेलमा परेको कुरा, किनभने 4-5 वर्ष यता म निहाल्दैछु, म पढ्न त पाएन तर म निहाल्दैछु सेती प्राविधिक शिक्षालयको इतिहास जुन 2045 सालदेखि स्थापना भयो, एउटा राम्रो त्यो पनि अहिले पछिल्लो समय ओझेलमा परेको होइन। थोरै राज्यको लगानी कति छ या लगानी नहुँदाहुँदै पनि थोरै केही राजनीतिक पूर्वाग्रह हिसाबले ओझेलमा परेको कुरा, कहिले यता जाने उता जाने कुरा छ। हामीले बनाउनुपर्छ। शिक्षा र स्वास्थ्य बनायो भने हाम्रो माइग्रेसन नि बढ्दैन, हामीले यहीँ केही गर्नुपर्छ भन्ने हाम्रो यहाँको इन्कम यहीँ खर्च हुन्छ। नत्र अहिले थुप्रै मान्छेहरू छन् बजारमा व्यापार गरेर बसिरहेछन्, इन्कम यहाँ जनता, यहाँको जनताको पैसा उहाँहरूकोमा जम्मा भएको छ, उहाँहरूको पैसा जम्मै बाहिरतिर गइरहेछ। यसको अन्त्य गर्नुपर्छ।
अन्तिममा तपाईँको मतदातालाई तपाईँको सन्देश के छ?
सम्पूर्ण मतदाताहरूलाई नमस्कार भन्न चाहन्छु। सम्पूर्ण डोटेली मतदाताहरूलाई आउँदै गरेको फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा म प्रत्यक्ष तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट उम्मेदवार छु। डोटी जिल्लाको सबभन्दा कान्छो उम्मेदवार, तपाईँहरूकै भाइ छोरा, तपाईँहरूकै साथी होइन, तपाईँहरूकै दाइ, एउटा युवा उमेरको यो मैले 29 वर्षमा डोटी जिल्ला इतिहासमा प्राय लाग्छ सबभन्दा अहिलेसम्मकै हेर्ने हो भने कान्छो उम्मेदवार नै होला क्या। अहिलेसम्मकै इतिहास हेर्दाखेरि मोटामोटी छैन भन्ने नै त्यो मैले पुरानोहरूलाई हेर्दा। त्यही भएर मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट गुलाबको फुल चुनाव चिन्ह लिएर आएँ। सम्पूर्ण मतदाताहरूलाई एकपटक हामीले परिवर्तनको लागि या आगामी हाम्रो पुस्ताको लागि, पुस्ताको जीवन र हाम्रो देशको या जिल्लाको विकासको लागि सम्पूर्ण मतदाता डोटेली मतदाताहरूले गुलाबको फुलमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनु होला भन्दै हार्दिक नमस्ते गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।